हामीलाई चिन्ता छैन, हामी यसलाई बदल्छौँ, यो स्वाभाविक हो। नेपाली कांग्रेसको केन्द्रीय सभापतिका रूपमा गगन थापाको सभापति कांग्रेसको केन्द्रीय कार्य समितिले गरेको निष्कासनको निर्णयलाई के संकेत गर्दै हुनुहुन्छ? मिडियाले खिच्नुहोस्, मिडियाले खिच्नुहोस्। साथीहरू जोडले अझै हात हल्लाइदिनुहोस्, यो अस्वीकारोक्तिको हात हल्लाइदिनुहोस्। यहाँ रमेश धमलाजी के भन्दै हुनुहुन्छ मलाई छेउमा भने, यो हल्लाएको दृश्यसँगै साथीहरूलाई दुईटा एउटा हात हल्लाउँदा मजा आएन, दुईटा हातले त्यसलाई अस्वीकार गरेको जोरदार थपडी बजाएको दुईटै हात हल्लाइदिनुहोस्। अनि एकपटक दुईटै हातले त्यो निर्णयलाई अस्वीकार गरेर कांग्रेसको अब चाँडै एक साताभित्रमा मिडियाका साथीहरू दोहोऱ्याएर खिच्नुहोला, रेकर्डमा राख्नुहोला। अबको एक साताभित्रमा नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा नेपाली कांग्रेसको केन्द्रीय सभापतिका रूपमा गगन थापाको सभापति एक साता पछाडि गगन थापाको नेतृत्वमा कांग्रेसको केन्द्रीय कार्यालयमा बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकले आज प्रयोग भएको त्यही माइनेट बुकको अब एक पेज पछाडिको अर्को पेजमा आजको निर्णयलाई बदर गर्ने निर्णय गर्नेछ। सँगैमा आदरणीय साथीहरू, त्यो बैठकले अत्यन्तै संयमतापूर्वक अबको एक साताभित्रमा बस्ने बैठकले संयमतापूर्वक, परिपक्वतापूर्वक, जिम्मेवारीपूर्वक नेपाली कांग्रेस पार्टीका सबैलाई एक ठाउँ गाँसेर लिएर जाने निर्णय गर्नेछ र त्यो निर्णयले गर्दै गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला। आज मेरो कुरो सुन्दै गर्दा, यो ऊर्जा हेर्दै गर्दा, विधानको दफा 17 को उपदफा 2 हेर्दै गर्दा, नेपाल देश चल्दै गर्दा नेपालको संविधानको तहत चल्ने हो, नेपालको विधान अनुसार चल्ने हो, निर्वाचन कानुन अनुसार चल्ने हो। यो सबै कुरा चलिरहँदै गर्दा हामी जान्दछौँ सम्मानित निर्वाचन आयोग छ जसले धैर्यतापूर्वक यी विषयहरूलाई हेरिरहेको छ। यसले हेरिरहे बमोजिम धारा उपधारा उसले केलाउनेछ। साथीहरू सबैको हस्ताक्षर सहितको तयारी भएको कुरो निर्वाचन आयोगमा पुग्नेछ, नयाँ केन्द्रीय कार्य समिति पुग्नेछ। त्यसपछि निर्वाचन आयोगले निर्णय दिइसके पछाडि हामी बस्दै गर्दाखेरि त्यो बैठकबाट हामीले आज कारवाही गर्नेहरू जो हुनुहुन्छ तपाईँहरू ढुक्क मान्नुहोला, हामी कसैलाई कारवाही गर्ने छैनौँ। हामी उहाँहरू सबैलाई फेरि समेटेर सँगै नेपाली कांग्रेसलाई लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ। यो राजनीतिक दलमा हुन्छन्, यस्तो घटना हुन्छन्। यहाँ कोही साथी, मलाई कति एउटा साथी पूर्व जाँदै हुनुहुँदो रहेछ, यहाँ धुलीखेल पुग्नु भएको रहेछ, राजेश छेत्री, उहाँले मलाई सम्पर्क गर्नुभयो, यो कारवाहीवाला कुरो सुन्यो दाइ, म घर जान लागेको, जाउँ कि के गरौँ भन्दै गर्दाखेरि जानुहोस्, घर जानु फरक पर्दैन मैले भने। होइन दाइ तर यस्तो परेको छ फर्किनुपर्छ कि भन्दै गर्दा होइन फर्किनै पर्छ, जरुरी छैन, तपाईँ फर्किन चाहन्छन् फर्किनुभन्दा मेरो आमा बिरामी भएर जान लागेको थियो दाइ भन्दै गर्दा मैले भने आमा बिरामी हुनुहुन्छ भने बसिरहनु परेन, यस्तो केस पर्दा तपाईँ जानुपर्छ भने। तर उहाँले भन्नुभयो म जान्छु दाइ भन्नुभयो, तर केही बेर पछाडि आइपुग्दै गर्दाखेरि दाइ तपाईँ हलमा कतिखेर आइपुग्ने भनेर मलाई फोन गर्नुभयो। धुलीखेल पुगिसकेको साथी फर्केर यहाँ आउनुभयो। सबैको मन यहाँ छ। त्यसैले तपाईँहरू सबै दृढतापूर्वक रहनुहोला। गगन थापाले बोल्दै गर्दा राखेको दृढता, त्यो मुस्कुराहट, हामीले राखेको दृढता, हाम्रो मनमा पनि दृढता छ, मस्तिष्कमा दृढता छ। मैले अस्ति यहाँ बोल्दै गर्दा भनेको थिएँ, म होइन ऊ, हामी भन्नेले पहिला म होइन ऊ भन्नुपर्छ भनेको थिएँ। आज म यहाँ भन्छु, तपाईँ प्रत्येक साथीले बलियो मस्तिष्क राख्नुहोला, बलियो मुटु राख्नुहोला। त्यो बलियो मस्तिष्क र बलियो मुटु तपाईँको लागि जति हो त्योभन्दा बढी देशको लागि अब अझै दह्रोसँग धड्किनु परेको छ। अनि मैले यो भन्नुपर्छ, गगन थापा र म सँगै बसेर छलफल गरिरहेका थियौँ। अहिले म एकछिन कामको क्रममा लागिरहेँ, साथीहरूले दर्ता गरेका कुराहरूको सूची म हेर्दै थिएँ।
साथीहरूले दर्ता गर्नुभएको छ, सँगैमा फेरि तपाईँहरूले कुनै पनि समय स्वतः फिर्ता गर्नको लागि पनि हस्ताक्षर गर्नुभएको रहेछ। कसरी त्यो लिस्ट न्यायोचित होला हेर्दै थिएँ। जब त्यो सुनियो, सुनेपछि मैले भने भाइ अगाडि जाँदै गर्नु, म पछाडि आउँछु। जिन्दगीमा जहिले पनि काङ्ग्रेसलाई बनाउनका लागि, काङ्ग्रेस बदल्नका लागि, यो देशलाई समुन्नत बनाउनका लागि तपाईँहरू सबै हामी प्रतिबद्ध छौँ र आज म प्रतिबद्धता फेरि गर्न चाहन्छु। यो काङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने दह्रो मान्छे, देशलाई बदल्न सक्ने दह्रो मान्छे गगन थापा हो। उनलाई दह्रो बनाएर जाने कुरामा तपाईँ हामी प्रतिबद्ध रहनुपर्छ। कोही अल्मलिनु पर्ने कारणै छैन। अब कारवाही कसलाई भएको छ? हामीलाई भएछ, हामी मुस्कुराइरहेछौँ, हामीलाई चिन्ता छैन, हामी यसलाई बदल्छौँ। यो स्वाभाविक हो, राजनीतिमा यस्तो हुन्छ। यस्तो घटनाहरू हुँदै गर्दा ला लौ दाइलाई पो कारवाही भयो, भाइलाई कारवाही भयो, के होला भन्ने सोच्नै पर्दैन। हामी गलत छौँ भने हामी हजारौँ भएर पनि फरक पर्दैन, सही छौँ भने 10 जना मात्रै भएर पनि फरक पर्दैन। आज मिडियाको सामुन्ने मैले भन्दै गर्दा म एकछिनलाई साथीहरूले लाइभ पनि गरिरहनु भएको छ, स्वदेश र विदेशकालाई चासो छ। आज बिहान सहमति सम्बन्धी छलफल पार्टीको आदरणीय सभापतिलाई हामी भेट्न गयौँ। भेट्न गए पछाडि सुरुमा मैले सोधेँ, आदरणीय सभापतिज्यू, असोज 28 तपाईँ असोज एकछिन शान्त शान्त शान्त, यो विधि, यो विशेष महाधिवेशन हो, यसले जे जे गर्छ विधिमा आधारित भएर मात्रै गर्छ, हतारिएर केही गर्दैन। त्यसैले मैले उहाँलाई सोधेँ, सभापतिज्यू तपाईँ असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर लिखितम वक्तव्य दिनुभएको सभापति हुनुहुन्छ कि तपाईँ त्योभन्दा पछाडिको हुनुहुन्छ? किनभने सभापतिले त्यसबेला त्याग गर्नुभएको थियो, मैले छोडेँ, पार्टीलाई महाधिवेशनमा लानुहोला, उहाँले आएर छोड्नुभयो। हामी सबै दुखी थियौँ। के कुरामा भन्दा हाम्रो सभापतिमाथि भौतिक आक्रमण भयो, सपत्नी श्रीमतीजी सहितमा आक्रमण भयो, गलत भएको थियो। तर हामी के भनिरहेका थियौँ भन्दाखेरि भने अब सभापतिजीले नेतृत्व सुम्पिसकेपछि, अधिवेशन गरिसकेपछि पार्टीमा नयाँ प्राण भर्नेछौँ, नयाँ ढङ्गले लिएर जानेछौँ। तर सभापति फेरि सिङ्गापुरबाट फर्केर सक्रिय हुनुभयो। स्वाभाविक छ हामीले यो बेलामा गएर भन्नलाई कि तपाईँ असोज 28 दिएको वक्तव्यमा आफ्नो अक्षरमा, आफूले पढेका शब्दहरूमा, त्यसमा राखेको भावमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने अब तपाईँले बाँकी सक्रियतालाई छोड्नुपर्छ। म मिडियाका साथीहरू मार्फत नेपालको बौद्धिक क्षेत्रलाई, अन्य राजनीतिक दलकालाई सबैलाई भन्न चाहन्छु कि हामीले यो प्रस्ताव राख्नु के गलत थियो?